क्यानका अध्यक्ष चन्दको पहलमा पुरा भयो सन्दिपको विश्वकप खेल्ने सपना। फिल्मी शैलीमा एक हप्ता अगाडि नै सन्दिप यसरी पुगेका थिए वेस्ट इन्डिज। आइसिसी टी20 विश्वकप सुरु भएदेखि नै विश्व चर्चित नेपाली स्टार सन्दिप लामिछाने र नेपाल क्रिकेट संघ क्यान चर्चाको विषय बने। नेपाल क्रिकेट संघ क्यान चर्चामा भन्दा पनि बढी विवादित र आलोचित बन्यो, जुन कुरामा क्यानको कुनै हात नै थिएन। सन्दिप लामिछाने नेपालका ती खेलाडी हुन् जसले नेपाललाई टी20 विश्वकपमा पुर्याउन सबैभन्दा बढी योगदान पुर्याएका थिए। तर उनै लामिछाने बलात्कार मुद्दाका कारण विश्वकपबाट बाहिरिने अवस्थामा पुगे। यति मात्र होइन, बलात्कार मुद्दामा सफाई पाउँदा समेत उनी विश्वकपमा समावेश हुन सकेनन्। अब भने क्रिकेटर सन्दिप लामिछानेलाई विश्वकपमा देख्न पाइनेछ। अमेरिकी दूतावासले भिसा नदिएपछि विश्वकपका दुईवटा म्याच खेल्न वञ्चित भए पनि वेस्ट इन्डिजमा हुने बाँकी दुई म्याचमा उनी उपलब्ध हुनेछन्। सन्दिपको मुद्दाको फैसला लगत्तै क्यानले उनलाई विश्वकपमा खेलाउन पहल थालेको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग क्यानका पदाधिकारीले निरन्तर संवाद र समन्वय गरेका थिए, तर अमेरिकी दूतावासले उनलाई भिसा दिएन। सन्दिपले अमेरिकाको भिसा नपाएपछि नेपालमा क्यान विरुद्ध अफवाह फैलाइयो। सन्दिपलाई 15 सदस्यीय स्क्वाडमा समावेश नगरेको भन्दै क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कामाथि नै गालीको वर्षात भयो। अध्यक्ष र सचिव विरुद्ध सामाजिक सञ्जालमा तीव्र आक्रमण भएको थियो, तर यी सब कुरा झुट्टा साबित भए। विश्वकप खेल्न सन्दिप लामिछाने सुटुक्क वेस्ट इन्डिज पुगे। उनी वेस्ट इन्डिज पुग्नमा सबैभन्दा बढी पहल नै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले गरेको देखिएको छ। सन्दिप लामिछानेलाई फिल्मी शैलीमा वेस्ट इन्डिज पुर्याइएको खुलासा भएको छ। उनी एक हप्ता अगाडि नै सुटुक्क क्यानाडा प्रस्थान गरेको रहस्य भर्खरै क्यानका अध्यक्ष चतुरबहादुर चन्दले खोलेका छन्। सन्दिप विश्वकप खेल्न वेस्ट इन्डिज जान लागेको विषयलाई क्यानले अत्यन्तै गोप्य राख्न सफल भयो। सन्दिप स्वयंले पनि सबैलाई अल्मलाइदिए। उनले 4 दिन अगाडि गत 7 जुनमा फेसबुकमा मनोकामना मन्दिर दर्शन गरेको फोटो पोस्ट गरेका थिए। सबैले अनुमान लगाए विश्वकप खेल्न नपाएका सन्दिप मन्दिर डुल्दै मन बहलाइरहेका छन्। यथार्थमा सन्दिप क्यानाडा पुगिसकेका थिए। क्यान अध्यक्ष चन्दले एक अन्तर्वार्तामा एक हप्ता अगाडि नै सन्दिप नेपालबाट प्रस्थान गरेको बताएका छन्। नेपालबाट सबैले थाहा दिएर फुलमाला खादा लगाएर हिँड्दा विभिन्न बाधा अडचन आउन सक्ने भएकाले सबै काम गोप्य रूपमा गरिएको चन्दको भनाइ छ। क्यानाडामा सन्दिपलाई क्रिकेट एकाडेमीमा राखिएको थियो। त्यहाँ उनले नियमित अभ्यास गरेको चन्दले जानकारी दिए। चन्दका अनुसार नेपालका भूतपूर्व प्रशिक्षक पुबुदु दासानायकले सन्दिपलाई सहयोग गरेका थिए।